नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले कस्ता बैंक किन्ने त अब भन्ने सन्दर्भमा जानकारी लिएर आएका छौँ। योभन्दा अगाडि कमर्सियल ब्याङ्कको भिडियो बनाउँदाखेरि हामीले सस्तोमा रहेका मूल्यको आधारमा सबैभन्दा सस्ता 10वटा कमर्सियल ब्याङ्कहरूको बारेमा योभन्दा अगाडि नै जानकारी गराइसकेका छौँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ हामीले 5वटा ब्याङ्कहरू अब्बल रहेको चाहिँ जानकारी पनि गराएका थियौँ। अब बाँकी रहेका चाहिँ 9वटा ब्याङ्कहरू छन्, त्यसको बारेमा आज हामी जानकारीमा राख्नेछौँ र अन्त्यमा चाहिँ यी ब्याङ्कहरूको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ, एनपिएलको खास गरी एनपिएल अलिकति बढिरहेको छ, कुन ब्याङ्कको एनपिएलको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ राखेर हामीले कुन ब्याङ्कमा यति बेला चाहिँ हामी इन्ट्री गऱ्यौँ भने उपयुक्त होला भन्ने सन्दर्भमा चाहिँ हामीले आफ्नो राय व्यक्त गर्नेछौँ। र आजको जानकारीमा लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि तपाईँहरू आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7StockIdea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँहरूले सब्सक्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर तपाईँलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ। आजसम्म हामीले यहाँ शेयर बजारसँग सम्बन्धित 132वटा भिडियोहरू राखिसकेका छौँ विभिन्न विषयमा। खास गरी यो च्यानलमा हामीले फन्डामेन्टल एनालाइसिस गरेर फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको बारेमा चाहिँ भिडियोहरू बनाएका छौँ अथवा धेरै जसो कम्पनीहरूकोमा कस्तो स्थिति छ फन्डामेन्टली भन्ने कुराको जानकारी दिएका छौँ। यसर्थ तपाईँले यो चाहिँ यहाँको थम्बनेल हेरेर तपाईँलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईँहरूको राय सल्लाह सुझावको अपेक्षा रहन्छ। साथै तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ आजको जानकारीतर्फ। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो अनुरोध सदैव रहिरहन्छ। आजको भनाइ अन्तर्गत मैले वारेन बफेटको भनाइलाई समेटेको छु। जुन काम तिमीलाई मनपर्छ त्यसलाई सोख बनाऊ, जुन काम दुनियाँले मनपर्छ त्यसलाई व्यवसाय बनाऊ। अब लागौँ आजको जानकारीतर्फ। आजको जानकारीमा हामीले 9वटा कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँहरूमाझ राख्नेछौँ। योभन्दा अगाडि 10वटा को बारेमा जानकारी दिइसकेका छौँ। भिडियो तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। एसबिएल सुरुमा राखेँ मैले। मूल्यको आधारमा बाँकी रहेका 10वटा 9वटा कम्पनीको मूल्यको आधारमा सस्तोदेखि महँगोतर्फ म लाग्छु। एसबिएल 232 रुपियाँमा अहिले बजारमा कारोबार चलिरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 341देखि 228सम्म चाहिँ आएको देखिन्छ। 120 दिनको एभरेज 257 रुपियाँ र एक वर्षमा 26%ले घटेको देखिन्छ। र यसको चाहिँ अहिले प्रब्लम के देखिएको छ भने 80-81को पहिलो त्रैमासिकमा चाहिँ यसको रिपोर्ट राम्रो आएन। इपिएस जम्मा 1.22 आएको छ र यसको एनपिएल पनि बढेर आएको छ। हामीले एनपिएल लास्टमा हेर्नेछौँ सबै ब्याङ्कको। पी रेसियो 190 भनेपछि एकदमै महँगो देखियो पी रेसियो आधारमा। बुक भ्यालु 177 छ र बजारमा 232मा कारोबार भइरहेको छ। निरन्तर यसले चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला बनाइरहेको छ। अझै पनि यो कम्पनीमा इन्ट्री गर्नुको लागि मैले सजेस्ट दिँदैन, किनभने अब हामीले यो दोस्रो क्वार्टरको रिपोर्ट कुर्नु नै यो कम्पनीको लागि उपयुक्त हुने चाहिँ मैले देख्छु। उसो त सबै फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ ठिक ठिकै खालका छन्। यो पहिलो क्वार्टरको रिपोर्ट चाहिँ नराम्रो आएको हो। योभन्दा अगाडि चाहिँ ठिकै थियो। यो ब्याङ्क चाहिँ राम्रै ब्याङ्क अन्तर्गत गनिन्थ्यो र लाभांशको इतिहास पनि एकदमै राम्रो थियो। हेर्नुहोस्, 12, 20, 39, 14, 5, 10, 12, 14, 12 यसरी राम्रो लाभांशको इतिहास भएको कम्पनी हो। तर विगत 1-2 वर्षदेखि भने यो कम्पनीमा अलिकति रिपोर्टहरू नराम्रो आइरहेको छ र वित्तीय अवस्था खस्किँदै गइरहेको छ। यसर्थ हामी अलिक सचेत हुनुपर्ने चाहिँ अवस्था यो कम्पनीमा मैले देखेको छु है त। अर्को छ सानिमा। सानिमा ब्याङ्क फन्डामेन्टल अवस्था राम्रो देखिएको छ। यो ब्याङ्कले भने आफूले आफैलाई एकदमै मेन्टेन गर्न सकेको देखिन्छ। जस्तै विषम परिस्थितिहरूमा पनि आफ्नो चाहिँ यसको एनपिएल पनि मेन्टेन गरेको देखिन्छ। बजारमा 235 रुपियाँमा कारोबार भइरहेको छ। एक वर्षको हाइलो हेर्नुहुन्छ भने 310सम्म पुगेको र तल झर्दा 222सम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य 277 भनेपछि अहिले 235मा छ भने लो मूल्यको चाहिँ नजिकमा हामीले देख्छौँ। एक वर्षमा जम्मा 8.37%ले घटेको छ। इपिएस 15.50 र पी रेसियो यसको 15.19 छ। बुक भ्यालु 158। यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने कुनै पनि आर्थिक वर्षमा मतलब सेयर धनीहरूलाई चाहिँ खाली हात राखेको छैन, राम्रै लाभांश दिइआएको छ। 15, 20, 15, 16, 10, 10, 17 10 9 बोनस सेयर र यसले कतिपय आर्थिक वर्षहरूमा राम्रै तरिकाले नगद लाभांश पनि मिसाएर दिएको पाउँछौँ र कतिपय आर्थिक वर्षहरूमा चाहिँ कर तिर्ने प्रयोजनको लागि मात्रै नगद लाभांश दिएको पाउँछौँ। यसर्थ यो कम्पनी चाहिँ राम्रो छ। अहिले फर्स्ट क्वार्टरको वित्तीय अवस्था पनि राम्रो देखिएको छ हैन। पहिलो चौमासिक रिपोर्ट अनुसारको यसको चाहिँ वित्तीय अवस्था हेर्छौँ भने पनि राम्रै छ। एनपिएल पनि ठिकै छ, त्यस्तो एकदम एनपिएल बढेर अप्ठ्यारो सिचुएसन चाहिँ यो कम्पनीमा देखिएको छैन। सस्तोमा भन्दा नि मिड रेन्जमा चाहिँ बेस्ट कम्पनीको रूपमा मैले सानिमालाई हेरेको छु। यो कम्पनीलाई भने तपाईँले घटेको मौकामा मजाले उठाउन सक्नुहुन्छ है त। अर्को छ नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेडको चाहिँ कुरा गर्दा अहिले नेप्सेमा लिस्टेड भएको यस्तो कम्पनी हो जसको बजार मूल्य बुक भ्यालुभन्दा तल छ। नेपाल बैंक लिमिटेड भनेको एउटा यस्तो कम्पनी हो जुन चाहिँ अहिले बजारमा लिस्टेड भएका कम्पनीहरूमा चाहिँ बुक भ्यालुभन्दा सस्तो मूल्यमा बजारमा कारोबार भइरहेको छ। यो एकमात्र कम्पनी यस्तो हो, सायद अरू छैन होला, यदि छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अहिले बजारमा 242 रुपियाँमा कारोबार भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको बुक भ्यालु चाहिँ 248 रुपियाँ छ। एक वर्षमा 11.82% घटेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 307सम्म पुगेको र 237सम्म झरेको देखिन्छ। इपिएस चाहिँ एकदम कम आएको छ पहिलो क्वार्टरको रिपोर्टमा 3.88, यसर्थ पी रेसियो बढेर गएको छ 26.47। अब बुक भ्यालुभन्दा तल आएको हुनाले चाहिँ यो कम्पनीलाई पनि हामीले पोर्टफोलियोमा एड गर्नको लागि सोच्न सक्छौँ र वाच लिस्टमा राख्न सक्छौँ। लाभांशको इतिहास ठिकै छ, 15 12 14 2 2 बोनस सेयर र यसले नगद लाभांश पनि सँगै दिने गरेको छ। 10 4 3 10 10 गरेर नगद लाभांश पनि दिएको छ। यो कम्पनीले चाहिँ नगद लाभांश र बोनस सेयर मिलाएर दिने गरेको चाहिँ पाउँछौँ। एउटा स्ट्रङ सपोर्टमा छ, तर यो कम्पनीले पनि निरन्तर रूपमा चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला बनाइरहेको छ। अब चाहिँ एकुमुलेसन गर्न थालेको अवस्था हो कि जस्तो पनि देखिएको छ। अब यहाँनिर चाहिँ एकदम यसको रियाक्सन हेर्न जरुरी छ। रिपोर्ट राम्रो आउँथ्यो भने चाहिँ यहीँबाट बढ्ने सम्भावना चाहिँ एकदमै थियो, तर त्यति उत्साहजनक रिपोर्ट चाहिँ यसको पनि आउन नसकेको अवस्था तपाईँहरूमाझ मैले जिकिर गरेँ है त। अर्को छ एडिबिएल। एडिबिएल फन्डामेन्टल्ली पहिला पनि राम्रै भनेर चिनिराखेको कम्पनी हो, तर यो आर्थिक वर्षमा पहिलो क्वार्टरको रिपोर्ट चाहिँ एकदम डेन्जर र डरलाग्दो खालको आएको छ यो कम्पनीको। तपाईँ हेर्न सक्नुहुन्छ बजारमा 244 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 355 र 224 रुपियाँसम्म झरेको देखिन्छ। एक वर्षमा 22.9% गिरावट आएको छ। 254 यसको 120 दिनको एभरेज मूल्य छ। इपिएस हेर्नुहोस् त माइनसमा छ, -36.10। पी रेसियो पनि -6.76 छ। बुक भ्यालु चाहिँ राम्रै हो यो कम्पनीको 206.78, तर के गर्ने यसको इपिएसहरू राम्रो छैन र यसको एनपिएल पनि बढेर आएको छ। यो कम्पनीमा भने एकदमै सचेत हुनुपर्ने अवस्था आएको छ। अब नयाँ इन्ट्रीको लागि त मैले अब दोस्रो क्वार्टरको रिपोर्टसम्म चाहिँ एकदम नयाँ इन्ट्रीको लागि सजेस्ट गर्नै सक्दिनँ यो कम्पनीलाई। अब छ भने चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ सिफ्ट हुनको लागि चाहिँ कम्पनीबाट सोच्नुपर्ने चाहिँ छ है त। यो कम्पनीबाट अब धेरै किता तपाईँले राख्नुभएको छ, 4-5 हजार अथवा त्योभन्दा पनि बढी छ भने 50-60% चाहिँ तपाईँले सक्नुहुन्छ भने पुरै, अन्यथा तपाईँलाई धेरै घाटा भएको छ फेरि भोलिका दिनमा बढ्छ कि भन्ने खालको चाहिँ लाग्छ भने चाहिँ 50% जति चाहिँ यसबाट सिफ्ट गर्न सक्नुहुन्छ। फन्डामेन्टली स्ट्रङ राम्रो रिपोर्ट आएको कम्पनीमा सिफ्ट हुन सक्नुहुन्छ। जस्तो तपाईँको सानिमा ब्याङ्क छ होइन, अरू पनि राम्रो रिपोर्ट आएका ब्याङ्कहरू छन्, तपाईँ सिफ्ट भएर बस्नुभयो भने चाहिँ अलिकति सेभ होला जस्तो लाग्छ यो कम्पनीबाट चाहिँ। रिपोर्ट चाहिँ राम्रो आएको छैन, एनपिएलको अवस्था पनि ठिक छैन, हामीले लास्टमा हेर्नेछौँ। उसो त यसको लाभांशको इतिहास चाहिँ त्यति नराम्रो होइन, राम्रै छ। 7 15 20 20 6 6 15 20 2 गरेर चाहिँ लाभांश दिएको छ बोनस सेयर र कतिपय आर्थिक वर्षहरूमा चाहिँ राम्रै नगद लाभांश पनि दिएको छ भने कतिपय आर्थिक वर्षमा चाहिँ कर तिर्ने प्रयोजनको लागि मात्रै बोनस नगद लाभांश दिने गरेको चाहिँ हामीले पाउँछौँ यो कम्पनीमा है त। अर्को छ तपाईँको एसबिआई, नेपाल एसबिआई बैंक। यो कम्पनीको पनि तपाईँ हेर्नुहुन्छ भने एक वर्षको अवधिमा चाहिँ यो कम्पनी खासै घटबढ चाहिँ भएको देखिँदैन। 1.67% घटेको छ। 288 रुपियाँ चाहिँ यसको बजारमा अहिले मूल्य छ। एकै दिनमा 6.43% घटेको छ। यो रिपोर्टको कारणले रिपोर्ट त्यति सन्तोषजनक आउन नसकेपछि बजारमा मूल्य घटेको हो। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 378सम्म पुगेको र तल झर्दा 269सम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य 328 रुपियाँ छ। 288 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ भनेपछि लो मूल्यको नजिकमा यो कम्पनी पनि आउन खोजिरहेको देखिन्छ। र इपिएस 18.94, पी रेसियो 15.22 छ, बुक भ्यालु 182 रुपियाँ छ। बुक भ्यालु चाहिँ ठिकै मान्नुपर्छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने 12 15 27 28 15 5 6 6 3 3 गरेर बोनस सेयर र यसले नगद लाभांश पनि 7 7 1 1 0 पोइन्ट समथिङ हैन 10 10 3 1 7 गरेर चाहिँ नगद लाभांश पनि दिएको देखिन्छ। अर्थात् यसले चाहिँ नगद लाभांश र बोनस सेयर मिसाएर दिने गरेको हामी पाउँछौँ। एउटा सपोर्ट थिम गएर रिभर्स गरेर फेरि माथि गएर फेरि स्ट्रङली नै फल भएको छ, भोल्युमसहित खसेको छ। अहिले इन्ट्री गर्नको लागि यो कम्पनी पनि अलि रिस्की छ, तल आउन्जेल चाहिँ हामीले हेरेर नै बस्नु उपयुक्त होला यो कम्पनीमा। यदि यो सपोर्टमा आउँछ 250तिर फेरि पनि आउँछ भने चाहिँ सोच्न सकिन्छ, त्यति बेला चाहिँ धेरथोर गरेर तपाईँले चाहिँ यो कम्पनी एकुमुलेसन गर्न सक्नुहुन्छ। तत्कालको लागि भने अझै पनि यो कम्पनीमा चाहिँ घट्ने सम्भावना देखिएको कुरा यहाँहरूमा मैले जिकिर गरेँ। अर्को कम्पनी रहेको छ EBL Everest बैंक लिमिटेड, 461 रुपियाँमा बजारमा कारोबार भइरहेको छ। पछिल्लो समय चाहिँ तपाईँले एकदम स्ट्रङली फल देख्नुहुन्छ, करिब तपाईँको 100 रुपियाँको फल यो कम्पनीमा हामीले देखियो। बियरमा चाहिँ जब अरू कमर्सियल ब्याङ्कहरू घटिरहेका थिए, दुई तिनवटा चाहिँ कमर्सियल ब्याङ्कहरू बढिरहेका थिए। ती कुन कुन थिए त भन्दा त्यसमध्ये एउटा यो पनि थियो, Everest bank, Standard Chartered bank र एनआइसी एसिया चाहिँ अरू कम्पनी घटिरहँदाखेरि पनि, अरू चाहिँ कमर्सियल ब्याङ्क घटिरहँदा पनि बढिरहेका थिए। तर पछिल्लो समयमा अचानक यिनीहरूमा पनि फल देखिन्छ। त्यसमध्ये अब तपाईँ हेर्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्कमा पनि करिब 100 रुपियाँ जतिको फल मजाले खसेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 633सम्म पुगेको र तल झर्दाखेरि चाहिँ 421 रुपियाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज मूल्य 561 छ। एक वर्षको अवधिमा 12.02% चाहिँ घटेको छ। यसको इपिएस हेर्नुहुन्छ भने 29.19 रुपियाँ देखिन्छ। पी रेसियो 15.82 छ। बुक भ्यालु राम्रो छ 242 रुपियाँ। लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रो छ, 12 30 70 33 5 5 6 13 10 बोनस सेयर र यसले नगद लाभांश मिसाएर दिने गरेको पाउँछौँ। 50 6 3 1 1.74 20 20 5 4 7 10 गरेर चाहिँ बोनस को साथमा चाहिँ नगद लाभांश पनि दिएको अवस्था चाहिँ छ। यो कम्पनीको एउटा विशेषता तपाईँलाई म के पनि भनिदिउँ भने बढ्न सुरु गर्यो भने चाहिँ एकदम धेरै छिटो बढ्ने र घट्न थाल्यो भने पनि त्यही हिसाबले चाहिँ घट्ने, यसको चाहिँ त्यो क्यारेक्टर हामीले यसको चाहिँ चार्ट हेऱ्यौँ भने देख्छौँ। र अर्को कुरा चाहिँ यसले नगद लाभांशलाई बढी फोकस गर्छ र आफ्नो क्षमता जति हुन्छ त्यति लाभांश चाहिँ नदिएको जहिले पनि पाउँछौँ। अहिले पनि यसको लाभांश क्षमता बढी थियो तर जम्मा यसले चाहिँ 20% मात्रै लाभांश दिएको छ। 30-40% क्षमता हुँदाहुँदै पनि कम दिएको छ। यसको के अर्थ राख्छ भने कम्पनी भित्रभित्र चाहिँ स्ट्रङ बन्दै गइरहेको छ, एउटा त्यो अर्थ पनि राख्छ भने अर्को अर्थ चाहिँ यसले चाहिँ लाभांश दिन अलिकति हिचकिचाउँछ अथवा यसका चाहिँ जुन सञ्चालकहरू छन् उनीहरूले लाभांश दिनको लागि अलिकति लोभ गर्छन् भन्ने खालको चाहिँ कुरा पनि हुन्छ। यसर्थ जस्तो यसको लाभांश क्षमता यति छ किनिहालौँ भनेर चाहिँ ट्रस्ट गर्न सकिने अवस्था चाहिँ रहँदैन। जस्तो अब तपाईँले हेर्न सक्नुहुन्छ कतिपय ब्याङ्कहरू क्षमता अनुसार नै लाभांश दिइरहेका हुन्छन्। जस्तो सानिमा ब्याङ्कलाई हेर्न सक्नुहुन्छ, उसको हामीले वित्तीय विवरण हेर्दा जति लाभांश क्षमता देख्छौँ त्यति नै लगभग 1-2% तलमाथि हुनलाई त्यसलाई त्यति ठुलो कुरो मान्न सकिएन, तर जति क्षमता छ त्यति दिएको हुन्छ। तर यो कम्पनीमा भने त्यो चाहिँ हामीले पाउँदैनौँ। यसर्थ यसमा अलिकति सचेत त्यो मानेमा पनि हुनुपर्ने हुन्छ। किनिरहँदाखेरि चाहिँ विशेषताहरूको बारेमा पनि जान्नु उपयुक्त हुन्छ है त। अब त्यसपछि अर्को छ एनआइसी एसिया। पछिल्लो समय यसमा पनि ठुलो फल आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। करिब तपाईँको 636बाट सिधै 520 हुँदै हुँदै 479 500मा आएको छ। अब चाहिँ घट्दैन कि भन्ने एउटा झिनो आश छ यो कम्पनीमा चाहिँ। त्यही पनि एउटा ग्याप छ, तपाईँले देख्न सक्नुहुन्छ 486तिर, त्यो ग्यापसम्म आउन सक्ने सम्भावना पनि छ अथवा यहीँ सपोर्टसम्म आएर फर्किन पनि सक्छ। 450सम्म पनि झर्न सक्छ भन्ने पनि विश्लेषण छ कतिपयको। त्यो भएछ भने चाहिँ एउटा बाईको लागि राम्रो अवसर चाहिँ हुनसक्छ यो कम्पनीमा। अहिले 479मा कारोबार भइरहेको यो कम्पनीको 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 861देखि 497 रुपियाँसम्म चाहिँ झरेको देखिन्छ। तपाईँको 120 दिनको एभरेज मूल्य 714 रुपियाँ छ। एक वर्षमा यो कम्पनी 25.48%ले घटेको छ। इपिएस 27.09 र पी रेसियो 18.43 देखिन्छ र बुक भ्यालु यसको 202 रुपियाँ छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने गत आर्थिक वर्षको मुनाफाबाट 29% बोनस सेयर दियो भने कर तिर्ने प्रयोजनको लागि मात्रै नगद लाभांश दिएको थियो र त्योभन्दा अगाडि 2 वर्ष लगातार यो कम्पनीले लाभांश दिन सकेन। त्योभन्दा अगाडिको इतिहास हेर्छौँ भने 19 10 10 20 26 39 15 गरेर चाहिँ बोनस सेयर दिएको छ र 69 70मा चाहिँ 20% नगद लाभांश मात्रै र अन्य आर्थिक वर्षमा चाहिँ अधिकांश आर्थिक वर्षहरूमा कर तिर्ने प्रयोजनको लागि मात्रै नगद लाभांश दिएको हामीले पाउँछौँ है त। यो कम्पनीलाई तपाईँले चाहिँ एकदम स्ट्रङली वाच लिस्टमा राख्न सक्नुहुन्छ। बजारमा चाहिँ चाम आउँदाखेरि कमर्सियल ब्याङ्कहरूमा चाहिँ चाम आउँदाखेरि धेरै जसो लिड गरेर दौडिने कम्पनीको रूपमा हामीले एनआइसिएसीलाई चाहिँ देखिरहेका हुन्छौँ। फन्डामेन्टल अवस्थाहरू पनि यो प्रथम क्वार्टरको रिपोर्टमा चाहिँ अलिक खस्केर आएको छ, तथापि अझै पनि राम्रै छ। यो कम्पनीलाई चाहिँ एकदम स्ट्रङली वाच लिस्टमा राख्न सक्छौँ। अन्त्यमा हामीले अन्य फन्डामेन्टल इन्डिकेटरहरूलाई कम्पेयर गरेर पनि हेरेर कुन कम्पनी किन्दा ठिक हुन्छ त्यो चाहिँ राय व्यक्त गर्नेछौँ। अब दुईवटा अरू बाँकी छ। SCB, Standard Chartered Bank, fundamentally strong कम्पनीको कुरा गर्दा कमर्सियल ब्याङ्किङ सेक्टरमा यो कम्पनी पनि छोड्नु हुँदैन होइन। अहिले बजारमा 523 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको 52 हप्ताको हाइलो हेर्दाखेरि 582सम्म चाहिँ हाईमा पुगेको थियो भने तल झर्दा 392 रुपियाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज चाहिँ 545 छ। एक वर्षमा 25.25% चाहिँ बढेर बसेको छ यो कम्पनी। इपिएस 35.11 छ। यो कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा धेरै इपिएस हुने कम्पनी पनि हो है त। पी रेसियो 14.90 छ। बुक भ्यालु 221 रुपियाँ 99 पैसा चाहिँ देखिन्छ। लाभांशको इतिहास हेर्छौँ भने not bad है, 10, 25, 33, 100, 7, 10 गरेर चाहिँ बोनस सेयर दिएको छ भने अधिकांश आर्थिक वर्षहरूमा नगद लाभांशलाई फोकस गरेको पाउँछौँ। 41, 19, त्यसपछि 1, 5, 17, 22, 4, 3, 16, 19 गरेर चाहिँ यसले नगद लाभांश दिएको छ। यो आर्थिक वर्षमा पनि 19% चाहिँ नगद लाभांश मात्रै दिएको छ। बुक क्लोज अझै भइसकेको अवस्था छैन। अहिले किन्दा पनि हामीले यो लाभांश चाहिँ खान चाहिँ पाउने अवस्था छ है त। अब यो अवस्थामा किन्ने कि के गर्ने भन्ने सन्दर्भमा पनि अलिकति रिस्की जोनमा पनि छ यो कम्पनी। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केही समयसम्म चाहिँ साइडवेज गइरहेको छ। यो कतै डिस्ट्रिब्युसन त होइन भन्ने पनि एउटा आशंका हुनसक्छ, किनभने यहाँ तल किनेकाहरूले चाहिँ यही लाभांशको बेलामा चाहिँ बेच्नको लागि यो चाहिँ डिस्ट्रिब्युसन गरिरहेको अवस्था पनि हुनसक्छ। यसर्थ हामीले यसलाई एकदम तत्काल किनिहाल्नुपर्छ भन्ने चाहिँ छैन, अलि होस पुऱ्याएर मात्रै यस्तो कम्पनीमा इन्ट्री गर्नुपर्छ, किनभने अरू सबै कम्पनी घटेर बसेका छन्, यो चाहिँ 25%ले बढेर बसिरहेको छ। उसो त फन्डामेन्टल इन्डिकेटरहरूले राम्रो देखाएर पनि हुनसक्छ, तथापि सचेत भने हुनुपर्छ। महँगो मूल्यमा चाहिँ किनेर कहिलेकाहीँ फसियो भने राम्रै कम्पनीबाट पनि निस्किन अथवा राम्रै कम्पनी छ भन्दैमा पनि हुँदैन, कहिलेकाहीँ महँगो मूल्यमा फसियो भने चाहिँ कहिले चाहिँ त्यसबाट प्रफिट निकाल्न नसक्ने अवस्थामा हामी फसिरहेको अवस्था पनि हुन्छ। अब नबिल ब्याङ्क पनि रह्यो। अन्तिममा चाहिँ हामीले नबिल ब्याङ्कको कुरा गर्छौँ। 569 रुपियाँमा कारोबार भइरहेको छ अहिले नबिल ब्याङ्क। एकताका चाहिँ कमर्सियल ब्याङ्कको राजाकै रूपमा चिनिन्थ्यो, अझै पनि त्यो साख छ कि छैन भन्ने सन्दर्भमा त्यसरी अन्य कमर्सियल ब्याङ्कहरूले बजारमा चाहिँ रेपुटेसनको हिसाब अन्य धेरै कुराबाट हेर्ने हो भने त अझै पनि नबिल ब्याङ्कको जुन रेपुटेसन छ त्यो आफ्नो ठाउँमा रहेकै देखिन्छ होइन। यसको हाइलो हेर्नुहुन्छ भने 52 हप्ता 930 रुपियाँसम्म पुगेको र तल झर्दा 560सम्म झरेको देखिन्छ। अर्थात् अहिले बजारमा चाहिँ 52 हप्ताको लो मूल्यको पेरिफेरीमा छ। एक वर्षमा 30.88%ले घटेको छ। इपिएस 21.72 रुपियाँ देखिन्छ। पी रेसियो 26.21 देखिन्छ। बुक भ्यालु चाहिँ 218.27 रुपियाँ चाहिँ छ। फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ नराम्रो छैनन्। लाभांशको इतिहास चाहिँ धेरै राम्रो छ। 25, 20, 30, 30, 30, 12, 12, 33, 33, 18 गरेर चाहिँ बोनस सेयर र नगद लाभांश पनि राम्रै दिएको छ। 40, 45, 6, 15, 18, 22, 22, 1, 4, 11 गरेर चाहिँ नगद लाभांश पनि दिएको छ। लाभांशको इतिहास हेर्ने हो भने चाहिँ यत्तिको राम्रो लाभांश इतिहास भएको चाहिँ कमर्सियल ब्याङ्क चाहिँ छैनन् भन्दा पनि हुन्छ। यही कमर्सियल ब्याङ्कले हो विगतमा धेरैलाई चाहिँ लाखपतिबाट करोडपति बनायो होइन। अब भोलिका दिनमा चाहिँ बनाउँछ कि बनाउँदैन अथवा अहिले लगानी गरेर नबिल ब्याङ्कबाट चाहिँ भोलिका दिनमा हामी लखपतिबाट करोडपति बन्न सकिन्छ कि सकिन्न भन्ने सन्दर्भमा जुन प्रश्न छ, हामीले चाहिँ थम्बनेलमा पनि इन्डिकेसन गर्न खोजेको कुरा यही नै हो। नबिल ब्याङ्कले चाहिँ जसरी विगतमा बनायो भोलिका दिनमा चाहिँ त्यो हिसाबले बनाउँछ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ, किनभने अहिले यसको सप्लाई जो एकदम बढिसकेको अवस्थामा छ होइन। र भोलिका दिनमा चाहिँ अब फन्डामेन्टल अवस्था पनि अलिकति खस्किँदै गइरहेको तपाईँ हामीले देखिरहेका छौँ। इपिएस घटिरहेको छ होइन, त्यसपछि गएर तपाईँको पी रेसियो बढिरहेको छ। त्यस कारणले पनि भोलिका दिनमा हिजो जसरी नबिल थियो त्यसरी रहला भनेर चाहिँ भन्न सकिँदैन। तथापि यो कम्पनी नराम्रै भयो, खतम नै भयो भन्ने अवस्था पनि छैन। एउटा चाहिँ मिड रेन्जमा राखेर चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। विगतमा जस्तो हाई एक्सपेक्टेसन गरेर चाहिँ खास गरी कुनै पनि कमर्सियल ब्याङ्कमा चाहिँ लगानी नगर्दा नै बेटर हुन्छ। तर अहिले घटिरहेको अवस्थामा चाहिँ रिस्क कम रिवार्ड बढी भएको कम्पनीको रूपमा चाहिँ फेरि कमर्सियल ब्याङ्कहरू नै रहेको तथ्य पनि सत्य नै हो। तर अब भोलिका दिनमा चाहिँ एकदम धेरै बढ्ने, माथि माथि पुग्ने हैन, त्यो सम्भावना चाहिँ कमर्सियल ब्याङ्क सेक्टरमा पनि एकदम कम देखिन्छ, किनभने सप्लाई बढी छ। कुनै छुट्टै खालको नीति आएर चाहिँ परिवर्तन भयो, जस्तो एनआरएनहरूलाई चाहिँ अब सेयर खरिद बिक्रीको चाहिँ अवसर दिने अथवा चाहिँ उनीहरूलाई एनआरएन भित्राउने भन्ने खालका कुराहरू छन्, त्यस्तो भयो भने फेरि यो हुनसक्छ। इन्ट्राडेको कारोबार सुरु भयो भने फेरि क्यापिटल चाहिँ बढी भए पनि केही फरक पर्दैन, त्यस्तोमा रिस्क कम भएर इन्ट्राडे कारोबार बढी हुने हुनाले जब त्यस्ता खालका नीतिहरू बन्यो भने चाहिँ हामी यस्ता कम्पनीबाट, हाई क्याप कम्पनीहरूबाट, कमर्सियल ब्याङ्कहरूबाट चाहिँ जुन अपेक्षा छ त्यो एकदम सकारात्मक बन्न जान्छ। अन्यथा भने अहिलेको अवस्था, अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिमा चाहिँ कमर्सियल ब्याङ्कबाट चाहिँ धेरै ठुलो एक्सपेक्टेसन राख्नु चाहिँ हुँदैन। कन्सिस्टेन्स खालको रिटर्न चाहिँ हामीले मजाले पाउन चाहिँ सक्ने खालको वातावरण चाहिँ रहन्छ है त। अब मेन फन्डामेन्टल इन्डिकेटरहरूलाई चाहिँ कम्पेयर गरेर हेर्दाखेरि कस्तो देखिन्छ त यी ब्याङ्कहरू? आज हामीले 9वटा जुन कम्पनीहरूको बारेमा जानकारी राखौँ, कस्तो देखिन्छ त तपाईँ हेर्न सक्नुहुन्छ। अब बुक भ्यालुको आधारमा राम्रो बुक भ्यालु भएका चाहिँ यी मध्ये पनि कुन कुन देखियो त भन्दा नबिल देखियो, त्यसपछि स्ट्यान्डर्ड चार्टर देखियो, एनआइसी एसिया देखियो, इबिएल देखियो, एडिबिएल देखियो हैन, त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड देखियो। अब बुक भ्यालुको नजिकबाट निहालेर हेर्दाखेरि बुक भ्यालुभन्दा सस्तोमा कारोबार भइरहेको कम्पनीको रूपमा हामीले नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ वाच लिस्टमा राख्न सकिने भयो। अब इपिएसको एङ्गलबाट हेर्छौँ भने राम्रो इपिएस भएका कम्पनीहरूमा कुन कुन देखियो त भन्दा स्ट्यान्डर्ड चार्टर देखियो, एनआइसी एसिया देखियो, एभरेस्ट ब्याङ्क देखियो, त्यसपछि गएर तपाईँको नबिल ब्याङ्क देखियो, अनि एसबिआई र सानिमा ब्याङ्क पनि इपिएस राम्रो भएको कम्पनीको रूपमा देखियो। अब इपिएस त राम्रो छ, मूल्यको आधारमा अब पी रेसियो चाहिँ कस्तो छ त भनेर हेर्दाखेरि चाहिँ पी रेसियोको आधारमा खरिदको लागि उपयुक्त देखिएका ब्याङ्कहरू चाहिँ स्ट्यान्डर्ड चार्टर भयो हैन, त्यसपछि गएर तपाईँको सानिमा ब्याङ्क भयो, त्यसपछि गएर एसबिआई भयो, त्यसपछि इबिएल र एनआइसी एसिया पनि कम्पेयरली चाहिँ राम्रो देखिए। एनपिएलको एस्पेक्टबाट हेर्छौँ भने कम एनपिएल भएका कम्पनीहरू हामीले किन्नुपर्ने हुन्छ। अब इपिएस बढी भएको, पी रेसियो कम भएको, एनपिएल कम भएको कम्पनी हामीले किनेर राख्यौँ भने यहाँ लङ टर्मको लागि चाहिँ बेस्ट हुन्छ। त्यस कारणले अब एनपिएल कम भएको कम्पनीहरूमा सबैभन्दा कम चाहिँ एभरेस्ट ब्याङ्कमा छ। त्यस कारणले धेरै इन्डिकेटरहरूमा राम्रो देखिएको, इन्डिकेटरहरूमा चाहिँ राम्रो देखिएको एउटा कम्पनीको रूपमा चाहिँ एभरेस्ट ब्याङ्कलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले यस्ता कम्पनीमा लगानी गरियो भने लस कम हुने सम्भावना रहन्छ। त्यसपछि एनपिएल कम भएको अर्को चाहिँ एनआइसी एसिया पनि कम नै मान्नु पर्यो, यति चाहिँ स्ट्यान्डर्ड चार्टरको पनि 1.1 मात्रै रहेको छ। त्यसै गरी सानिमाको पनि 1.79 मात्रै देखिन्छ। अब यसरी हेर्दाखेरि मिड रेन्जमा चाहिँ मैले सजेस्ट गर्ने दुईवटा कम्पनीको रूपमा चाहिँ एक नम्बरमा मैले मिड रेन्जमा चाहिँ सानिमा ब्याङ्कलाई रिकमेन्ड गर्न सक्छु। सानिमा ब्याङ्क चाहिँ एकदमै धेरै एङ्गलबाट चाहिँ राम्रो देखिएको छ। अब इपिएस, पी रेसियो, एनपिएल हैन, बुक भ्यालु सबै तरिकाले तपाईँ एलटिपी हेर्न पनि पर्यो हैन, मूल्य पनि, त्यो हिसाबमा चाहिँ एक नम्बरमा यी कम्पनीहरूमा मैले सजेस्ट गर्न पर्यो भने मैले सानिमालाई सजेस्ट गर्छु। त्यसपछि अर्को कम्पनी तपाईँले जुन बुक भ्यालुभन्दा तल आएर बसेको छ त्यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेडलाई। उसो त यसको चाहिँ तपाईँको इपिएस कमजोर देखिएको छ, एनपिएल अलिक बढी पनि छ, त्यस कारणले तपाईँलाई अलिक प्राथमिकताको आधारमा पछाडि राख्न पनि सक्नुहुन्छ। त्यसपछि अब महँगो खालको कम्पनीहरू चारवटा रहे, Nabil bank, Standard Charter, NIC Asia र एभरेस्ट ब्याङ्क लिमिटेड। यसमा कुन किन्दा बेटर हुन्छ भन्दाखेरि अब पी रेसियोले चाहिँ सबैभन्दा राम्रो स्ट्यान्डर्ड चार्टरलाई देखाइरहेको छ होइन। अब यिनै हो, तपाईँले Standard Charter, Everest, NIC Asia र नबिललाई चाहिँ अब आफूले किन्ने, मानौ तपाईँले चाहिँ डिभिजन गरेर चाहिँ किन्न सक्नुहुन्छ होइन। तर मैले अघि नै भनिसकेको छु, अहिले भर्खरै तत्कालै किन्नुपर्छ भन्न खोजेको होइन। बजारको सिनारियो हेरेर अघि हामीले चार्टमा पनि हेरिसक्यौँ, कतिपय कम्पनी अझै पनि घट्ने सम्भावनामा छन्। त्यस कारणले अझै पनि हामीले तिनीहरूलाई वाच गरेर अब तिहार लगत्तै चाहिँ बजारको माहौल कस्तो बन्छ, बढ्न सुरु गर्यो भने हामी मजाले इन्ट्री गर्न सक्छौँ। भोल्युमसहित बढ्नुपर्ने हुन्छ, बढ्न थाल्यो भने चाहिँ, बढ्न थालेन अझै पनि साइडवेज गइराख्यो भने चाहिँ केही समय अझै पर्ख र हेरको स्थितिमा रहँदा बेटर हुन्छ। र किन्नको लागि चाहिँ स्ट्रङ फन्डामेन्टल इन्डिकेटरहरू भएको चाहिँ कम्पनीको रूपमा चाहिँ यिनै रहे, Sanima bank, Everest bank, NIC Asia, Standard Charter र नबिल नै अगाडि देखेका छन्। यही कुरा मैले तपाईँहरूमाझ राखेँ। अब यो बाहेक अन्य कमर्सियल ब्याङ्कहरूको पनि थुप्रै इन्डिकेटरहरू चाहिँ तपाईँ हेर्नुहुन्छ भने मैले सबै कमर्सियल ब्याङ्कहरूको चाहिँ इन्डिकेटरहरू, मुख्य इन्डिकेटरहरूलाई सहितको चाहिँ लिस्ट यहाँ राखिदिएको छु। तपाईँले भिडियोलाई चाहिँ पज गरेर मजाले हेर्न सक्नुहुन्छ। र आज हामीले जानकारीमा राखेका कम्पनीहरूको एनपिएलको स्थिति बताइसकेँ मैले। एउटा हामीले नबताएको भनेको चाहिँ वितरण योग्य मुनाफा हो। वितरण योग्य मुनाफा यो पहिलो क्वार्टरको रिपोर्टको आधारमा मात्रै त अन्तिमसम्म जाँदैन, त्यस कारणले त्यति प्राथमिकतामा मैले नराखेको हो। तथापि हेर्छौँ भने चाहिँ वितरण योग्य मुनाफा राम्रो भएको ब्याङ्कको रूपमा इबिएल फेरि पनि देखिएको छ। यो इन्डिकेटरमा पनि इबिएल राम्रो छ। त्यसै गरी तपाईँले स्ट्यान्डर्ड चार्टरको पनि तपाईँले राम्रो देख्नुहुन्छ, 33.36% छ। त्यसपछि तपाईँले सानिमाको पनि देख्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस्, यी कम्पनीहरू दुई चारवटा यस्ता कम्पनी देखिएका छन् कमर्सियल ब्याङ्किङ सेक्टरमा, सबै इन्डिकेटरले राम्रो देखिएको छ। Sanima bank, Everest bank, Standard Charter bank, होइन, तपाईँले यिनीहरूलाई चाहिँ एकदम मजाले, अनि नबिल पनि तपाईँले ठिकै छ, राम्रै छ, नबिल पनि 13.34 छ, होइन। त्यसपछि गएर अरू कम्पनी यति नै रहे है। यी कम्पनीहरूलाई चाहिँ Nabil, Everest, Sanima, Nabil bank, Everest bank, Sanima bank र स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि एनआइसी एसिया पनि, यति कम्पनीलाई चाहिँ तपाईँले एकदम मजाले नोटिस गरिराख्नुहोस् र बजार घटेको मौकामा मजाले आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने चाहिँ अलिकति ढुक्कको लगानी हुनसक्छ है, किनभने फन्डामेन्टली स्ट्रङ छन्, ढुक्कसँग चाहिँ बस्न सकिन्छ। तर तत्कालभन्दा पनि घटेको मौका छोपेर पी रेसियो जब तिनीहरूको 15 भन्दा तल आउँछ, त्यसपछि जति जति तल झर्छ बिस्तारै बिस्तारै आफूले किन्नुपर्ने सेयरहरूमा, जस्तो 1000 किता किन्नुपर्ने छ भने सय सय किताको दरले केही समयको अन्तरालमा घटिरहेको अवस्थामा चाहिँ किन्दै किन्दै गयो भने चाहिँ लस कम हुने सम्भावना रहने कुरा मैले यहाँहरूमाझ राखेँ। तपाईँलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank you for watching. कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोला, कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गरिदिनुहोला भन्ने हाम्रो विशेष अनुरोध सहित आजको बसाइबाट बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।